नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा यस्तो खालको इयरफोन प्रयोग गर्नुहुन्छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा गीत संगीत सुन्दाखेरि अथवा भिडियो कलमा आफ्नो श्रीमान श्रीमतीसँग कुरा गर्दाखेरि आफ्नो मोबाइलमा यो इयरफोन लगाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो इयरफोन अथवा हेडफोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो 2019मा तपाईले यो इयरफोनद्वारा एउटा यस्तो सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले यो इयरफोनको माध्यमबाट आफ्नो मोबाइलमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो इयरफोन लगाउँदाखेरि कसरी सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
TOP space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो इयरफोन अथवा हेडफोनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्प्लिट क्लाउड। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि गीत संगीत रहेका छन् ती सबै गीत संगीतहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा गीत सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो गीत सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि अर्को कुनै पनि एउटा गीत सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो गीत सेलेक्ट गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो इयरफोन लगाउनु होला। जस्तै म चाहिँ यहाँनिर यो इयरफोन लगाउँछु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि यो प्लेको बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर तलपट्टि रहेको यो प्लेको बटनमा फेरि एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईले यो इयरफोनको माध्यमबाट एकैचोटिमा दुईवटा गीतहरू आफ्नो मोबाइलमा एकदमै सजिलैसँग सुन्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग यो इयरफोनको माध्यमबाट आफ्नो मोबाइलमा सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।